भोलि हुन गइरहेको खरिदार इक्जाममा ओएमआर सम्बन्धी ध्यान दिनुपर्ने कुरा र अन्य जानकारी जान्नुहोस्। खरिदार इक्जाम भोलि भयो वैशाख 26 गते शनिबार दिउँसो 11 बजे। अनिवार्य तपाईँले लग्नु नै पर्ने कुराहरू, विषयहरू नागरिकता र अन्य परिचय पत्र, लाइसेन्सहरू छ भने लान पाइन्छ र एडमिट कार्ड लानुपर्ने हुन्छ। psc.gov.np बाट तपाईँले डाउनलोड गरेर लग्नुहोला। र नेगेटिभ मार्क्स सम्बन्धी जान्नुहोस्। नेगेटिभ मार्क्स 20%, तपाईँले यदि गलत लगाउनु भयो भने काटिने हो, नभए काटिँदैन, सही भएको तपाईँको जोडिएर आउँछ। यदि नेगेटिभ मार्क्स तपाईँले गलत लगाउनु भयो भने कसरी हुन्छ इक्जाम्पल बुझ्नुहोस्। जस्तै 50वटा नै तपाईँले गोलो लगाइदिएर आउनुभयो, यदि 25वटा ठिक छ र 25वटा बेठिक छ भने त्यो अवस्थामा के हुन्छ त? 25वटा ठिक भएको कारण 50 मार्क्स आउँछ र 25वटा बेठिक भएको कारणले 20% त्यसबाट काटिन्छ। जस्तै 25वटा प्रश्नको 2 नम्बर 50 भयो, 50को 20% गर्दा 10 मार्क्स तपाईँको काटिन्छ भनेको 40 मार्क्स आयो, तपाईँ फेल हुनुभयो, किनभने पास मार्क्स अहिले 45 छ। र कम्तीमा अब पास हुनका लागि कम्तीमा कति ल्याउनु पर्छ? कम्तीमा 23वटा सही मात्र लगाएको हुनु पर्यो, सही मात्र। यदि 23वटा प्लस अनि 23वटा सही मात्र भयो भने 46 आयो, तपाईँले त्यो पास ढुक्कसँग पास भएर आउनुभयो। अब त्यसबाहेक त अब तपाईँले यदि कुनै गलत लगाउनु भयो भने एउटा प्रश्नको 0.4 मार्क्सले काटिने हो। 0.4 मार्क्स काटिँदा त्यसबाट घट्दै आउनेछ र समय हुनेछ 45 मिनटको। 54 सेकेन्डमा तपाईँले एउटा प्रश्नको उत्तरमा गोलो लगाएर सघाइसक्नुपर्ने हुन्छ। र ओएमआर सिटमा सर्वप्रथम ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने की लेख्न छुटाउनु हुँदैन। प्रश्नपत्र तपाईँले आइसक्यो, प्रश्नपत्रको माथिपट्टि के हुन्छ, की भनेर तपाईँले लेखिदिएको हुन्छ, त्यो कीलाई यहाँ लेख्ने, आफूलाई एबिसिडी कुन की पर्छ त्यो लेख्ने। 1 नम्बरमा त्यहाँ ख्याल गर्नु पर्यो। 2 नम्बरमा रोल नम्बर, यो मैले इक्जाम्पल मात्रै लेखेको छु। रोल नम्बर तपाईँले जस्तै 1 आयो भन्दैमा यहाँ फर्स्टमै तपाईँले 1मा नलगाउनलाई झुक्केर कहिलेकाहीँ लगाइन्छ, तर 1 आयो भन्दैमा 1 खोज्ने, 2 छ भने तपाईँले 2 नै खोज्नु पर्यो, यहाँ 6 भएछ भने अनि त्यो कलममा 6 खोज्नु पर्यो। अब यहाँ लगाउँदा कसैले के हुन्छ भने यहाँ 1 पनि यहाँ लगाउने, 2 पनि यहाँ लगाउने, 6 पनि यहाँ लगाउने, यस्तो हुन्छ। यो गर्नु भएन, एउटामा एउटा लगाउनु पर्यो। यस्तै गरेर मास्टर आइडी पनि अर्को कोलम हुन्छ, यस्तै माथि मास्टर आइडी लेख्छ, मास्टर आइडी आफूले यहाँ फिलअप गर्ने र मास्टर आइडी पनि सेम त्यसरी नै भर्ने। अनि आफ्नो डिटेल मेन ख्याल गर्नुपर्ने अर्को थर्ड नम्बरमा क्याटेगोरी, यदि खुला मात्रै हो भने यहाँ लगाउने, महिला आज अरू पनि छ भने पनि यहाँ लगाउनु पर्ने हुन्छ। र यो तिनवटा मेन ख्याल गर्नुपर्ने कुरा भयो। त्यसपछि यहाँ विवरणमा त थोरै केरमेट भए पनि तपाईँले काटेर स्पष्ट लेख्दा पनि हुन्छ, त्यस्तो फरक पर्दैन। अनि फर्स्ट नेम यहाँ लेख्ने क्यापिटल, अनि मिडल छ भने लेख्ने, नभए स्किप गर्ने, र लास्ट नेम यहाँ आफूले लेख्ने। र अरू तपाईँले त्यहाँ नजानेको सबै भनिदिनुहुन्छ, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। र यिनी कुराहरू चाहिँ तपाईँले पहिले जान्नुभयो भने अलिकति स्ट्रेस कम हुन्छ भन्ने मात्रै हो, अन्यथा तपाईँलाई क्लासमै सबै विषयहरू त्यहाँ भनिदिनुहुन्छ। र भोलिको इक्जामका लागि अल the best.